तर उनलाई चाहिँ नि अब उपरान्त पोलिटिक्स नेपालमा गर्न पाइन्न, तिमीले कुनै इलेक्सन लड्न पाइन्न भनेर त्यति मात्रै गर्दै हुन्छ। उनले त्योभन्दा बढ्ता त गर्ने कुरा छैन। अहिले तुरुन्त उनलाई निलम्बन गर्नुपर्छ। उनलाई चाहिँ नि अब उपरान्त इलेक्सन लड्न पाइँदैन, दुईचोटि हाच्छुकर हाच्छुकर भन्न भइहाल्छ नि त्यो सबै कुरा, दुईचोटि हाच्छुकर हाच्छुकर भन्न भइहाल्छ नि त्यो सबै कुरा। अब त्यो बोलीलाई चाहिँ नि लिएको छ, त्यहाँ एउटा डक्टर नर्स र पेसेन्ट देखाएको छ र त्यहाँ चाहिँ नि डक्टरले नर्सलाई भन्दैछ है दुईचोटि हाच्छुकर हाच्छुकर भन्न भइहाल्छ नि त्यो सबै कुरा। उनीहरूले अरू त के भन्नुभयो, बेसार खुवाइस्, डक्टरले नर्सलाई भन्दैछ बेसार खुवाइस् त उसलाई, र अब दुईचोटि हाच्छुकर भन्दैछ सिद्धिहाल्ने कुरा। त्यो दिलले भारतले भन्नै सक्दैन कि हाम्रो भूमि नेपालको भूमि होइन भन्न सक्दैन। त्यो नक्सा हालेको हामीले एकदम ठिक गरेका छौँ। कतै आर्मीलाई पनि यो 2 अरब रुपियाँबाट आर्मीको माध्यमबाट कसै अरूले चाहिँ नि पैसा पो खान खोजेका छन् कि? यो सरकार, यो अहिलेको कम्युनिस्ट सरकारको हेरेको रवैया र पहिले पहिलेका सरकारको जोड्यो भनेदेखि हेर्दाखेरि चाहिँ नि आर्मीमाथि दबाब पर्यो। आज ईश्वर पोखरेलले आर्मीको इज्जत बचाउनु पर्दैन। यी चिकित्सकलाई चाहिँ डिन अहिले बनाइदियो हो भनेदेखि र वरीयता क्रम 35मा थियो भनेदेखि त त्यो चाहिँ साह्रै अन्याय हो। प्रचण्डलाई किन के कमजोरीले प्रचण्ड चाहिँ नि ओलीको एकदमै थिचेर बस्नु परेको छ मैले बुझिनँ। तर डेफिनेटली ओलीले चाहिँ नि शेरबहादुर देउवालाई पनि थिचेर राखिदिएछ, प्रचण्डलाई थिचेको छ। प्रधानमन्त्री हुने बित्तिकै सबै कुरा विज्ञ हुन सक्दैन। उहाँले आफूले आफूलाई आलोचना किन गराउनुहुन्छ? प्रधानमन्त्री ओलीको बानी त्यही खराब हो कि? तपाईँहरूको चाहिँ यो राष्ट्रवाद त मैले अझ अचम्म लाग्यो, विप्लवले अहिले देखाएको राष्ट्रवाद र तपाईँको राष्ट्रवाद त धेरै फरक देखियो। ओलीजीले त गर्नसम्म गइसक्नुभयो। उनीहरूले झन्डा बोकेर नेपालको झन्डा त्यहाँ लिपुलेखमा गएर हामी हाल्छौँ, हामी त्यहाँ गाड्छौँ भन्दाखेरि उनलाई अरेस्ट भयो। 10 देखि 5 बजीसम्म चाहिँ नि भने बन्द भने के अर्थ हो यो? राणा शासन हो, राणा शासन तपाईँले बताऊ।
दर्शकगण, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई Everest Nepal स्वागत छ।
धन्यवाद sir, thank you, thank you.
यो पछिल्लो समय जुन यो केही दिनअघि राष्ट्रिय सभामा प्रधानमन्त्रीले सम्बोधन गरिरहँदाखेरि यो बेसारको कुराहरूले सुत्केरीले खाने अथवा कोरोना भाइरसको विषयमा अत्याधिक कुरामा उहाँले केही कुराहरू गर्नुभयो। यो जुन उहाँले बोलेका कुराहरू थियो आलोचना धेरै थरीले विभिन्न किसिमले गरे, तर प्राय आलोचना नेगेटिभ तरिकाले गरे यो बेसारको विषयलाई लिएर। यो हजुरले पनि सुन्नुभयो होला, खास यो के हो र के उहाँले के भन्दाखेरि के हुन्थ्यो र उहाँको यो बोलीमा चाहिँ कतिको सत्यता थियो?
यसै पहिला कुरा त के भनेदेखि प्रधानमन्त्रीले पार्लियामेन्ट जस्तो ठाउँमा बोल्दाखेरि चाहिँ नि प्रधानमन्त्री भएर बोल्नुपर्छ। उहाँले त्यहाँ गएर बसेपछि एलोप्याथिक डक्टर, आयुर्वेदिक डक्टर, वैद्य भनौँ, उहाँले चाहिँ हाम्रो ज्योतिषी यस्तो भएर उहाँले बोल्नु हुँदैन।
हजुर, ज्योतिषी।
प्रधानमन्त्री भएर जब पार्लियामेन्टमा सम्बोधन गर्दाखेरि त उहाँको त्यो त विशुद्ध राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हुनुपर्छ। अब त्यहाँ गएर उहाँले बेसार र गर्भवती महिलाको कुरा गर्ने चाहिँ होइन, त्यो पटक्कै होइन कि न त उहाँको त्यसमा अनुसन्धान छ, न उहाँ त्यसको विज्ञ पनि हो। प्रधानमन्त्री हुने बित्तिकै सबै कुरा विज्ञ हुन सक्दैन। प्रधानमन्त्री हुन्छन्, पोलिटिकल धेरै ज्ञान हुन्छ, समाजको धेरै कुरा थाहा हुन्छ र देश हाँक्ने ठाउँमा प्रधानमन्त्री भएपछि पुगिन्छ। त्यही हाँक्ने ठाउँबाट उनले हाँक्ने गरेर चाहिँ नि बोल्नुपर्छ, न कि चाहिँ नि जथाभावी जे पाए तै बोल्दै हिँड्ने र सबैमा चाहिँ मै सर्वज्ञ छु, म सबै जान्ने सुन्ने मै हुँ भनेर चाहिँ नि भन्नु हुँदैन। जस्तो अस्ति उहाँलाई एकजना के सोधे पार्लियामेन्टमा भनेदेखि तपाईँले यो चाहिँ कुरा कसरी भन्न सक्नुहुन्छ, यो चाहिँ नि यो हाम्रो कि क्षमताको बारेमा हो के को बारेमा भन्दाखेरि मैले भने भनेर भन्नुभयो। त्यो दम्भ घमण्ड पनि देखाउनु हुँदैन, किनभने त्यो ज्ञान उहाँलाई छैन। उहाँले चाहिँ नि कसैले चाहिँ नि तिमी चाहिँ नि यति वर्ष जेल बस्यो, तिमी त्यहाँ के गर्यो, यस्तो गर्यो, त्यस्तो कुरा सोद्धाखेरि उहाँले जे पनि जवाफ दिन उहाँको उचित छ, किनभने एक्सपिरियन्स छ। तर यस्तो यस्तो कुरा जहाँ उहाँलाई एक्सपिरियन्सै छैन, उहाँको पढाइ छैन, उहाँको त्यसमा विद्या छैन, उहाँको अनुभव त्यसमा छैन, उहाँले बोल्न मिल्दैन कि। उहाँले यस्तै भन्ने हो भने त अब हाँसउठ्दो कुरा छ, कतिवटा गर्भवती महिलाहरूलाई उहाँले चाहिँ नि जाँच्नु भएको छ या गर्भवती महिला कतिलाई बेसार खुवाउनु भएको छ या खुवाउनु भएको छैन भने त्यस्तो यस्तो कुरा चाहिँ नि माने उहाँले आफूले आफूलाई आलोचना किन गराउनुहुन्छ? प्रधानमन्त्री ओलीको बानी त्यही खराब हो कि उहाँ काम राम्रो कहीँ न कहीँ गर्नुभएको हुन्छ, त त्यो काम गर्दा गर्दै ठ्याक्क यस्तो बिन्दुमा पुगिदिनुहुन्छ कि उहाँ त आफूलाई थाम्नै सक्नुहुन्न, यस्तो कुरा बोलिदिनुहुन्छ, त्यो आफूले गरेको कुरा सबै चाहिँ नि पानीमा बगेर जान्छ। जस्तो सिम्पल कुरा त यही हो। अब यही पार्लियामेन्टमा बोल्नु छ, कत्रा कत्रा समस्या छ अहिले देशको लागि त भयङ्कर समस्याहरू छन् यहाँ, भयङ्कर। कोरोनाको त्यत्रो छ, रोजिँदै सङ्क्रमण बढाएको छ, त्यसमाथि गएर मृत्यु बढ्दैछ, उहाँ त त्यो मान्नु भएको छैन फेरि।
त्यसपछि रोजगारको लागि यत्रो लखौँको सङ्ख्यामा आइरहेका छन्, अर्थतन्त्र खत्तम छ, कतिवटा अर्थमन्त्री भन्दैछन् कि हामीले दैनिकी चलाउन गाह्रो भइसक्यो भन्दैछन्। यत्रो यत्रो समस्या भइराख्यो भन्दा हामी त के सुन्न चाहन्थ्यौँ भनेदेखि मैले अहिले आएर रोजगारको लागि यो यो काम गर्दैछु, मैले अहिले आएर भ्रष्टाचार जुन 4-5 भयङ्कर भ्रष्टाचार भए त्यसमा हामीले यो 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 काम गरौँ, यति पैसा हामीले उठाइ पनि सक्यौँ त्यहाँबाट। यो नम्बर 3 कोरोनाको लागि PCR machine हामीले जुन 10-12वटा थियो अहिले त्यो पनि काम गरेको छैन। यति कति कति हामी काम गरेर नगरेको छ, मैले आफ्नो टोली पठाएको मैले बुझेँ र त्यो पनि म एकदमै चाहिँ नि अहिले यतिवटा मैले मगाइसकेँ, अब यो तुरुन्तै हुन्छ। यस्तो यस्तो कुरा जुन राष्ट्रिय मुद्दा छ नि त्यो बोल्नु पर्थ्यो राष्ट्रिय मुद्दामा। त्यसपछि गएर विदेशका मुद्दा छ, अहिले भारत र चाहिँ चाइनाको चाहिँ झगडा परिरहेछ, त्यसमा पनि अब हामी त मित्र दुईतिरबाट खिचिएका छौँ, हाम्रो त दायित्व बन्छ दुईटालाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई, उनीहरू दुईटालाई चाहिँ हाम्रो दायित्व पनि बन्छ। हामी सानो छौँ उनको अगाडि, त यति सानो उनको अगाडि भए तापनि पञ्चतन्त्रमा हितोपदेश हाम्रो जुन पुरानो संस्कृति बच्चाहरूले पढ्ने ग्रन्थहरू छ नि, किताबहरू छ नि, त्यहाँ देखेको छ नि एउटा मुसाले पनि हात्तीको पनि मित्र भएर चाहिँ नि हात्तीलाई चाहिँ सहयोग गरेको छ। हात्तीको मान्छे भन्छ ओहो हात्तीलाई मुसाले के सहयोग गर्छ, त्यो
छिमेकी अथवा मित्रतामा सानो ठुलो भन्ने हुँदैन।
हुँदैन, किनभने त्यो हात्ती समातियो, त्यो हात्ती समात्यो पासोमा पऱ्यो, उसलाई चाहिँ ठुल्ठुलो चाहिँ रोपहरूले के रस्सीहरूले बाँधेको थियो, त्यो मुसालाई रस्सी काटिदिएर हात्तीलाई फुकालिदियो। त्यस्तो हुन्छ कि। त्यसैले यो हरेक कुरामा चाहिँ अब हामीले अहिले त कसरी यिनीहरूलाई सहयोग गरौँ, यिनको चाहिँ झगडा कसरी झिकाउँ भने त्यसको अब भारतसँग पनि कुरा गर्नुपर्छ, चिनसँग कुरा गर्नु, हाम्रो डिप्लोमेसी त हामीले पनि अगाडि बढाउनुपर्छ नि, हामी सधैँ चाहिँ लुते भएर बस्नु हुँदैन। त्यसैले हाम्रो त्यस्तो त्यस्तो अहिले मुद्दा छ, राष्ट्रिय मुद्दा त्यो छ, अन्तर्राष्ट्रिय मुद्दा त्यहाँ छ। यस्ता पनि प्रधानमन्त्री ध्यान दिएर त्यहाँ पार्लियामेन्टमा बोल्दाखेरि त्यस्ता त्यस्ता कुरामा बोल्न पर्ने, मैले युवाहरूलाई यति गरेँ, अब यति लाख आउँदैछन्, उनलाई मैले यतिवटा यस्तो खालको रोजगारको यस योजना बनाएको छु र कार्यान्वयन भइसक्यो। यता हामी उन गाउँमा गए बाँझो जग्गा उनको छ, त्यसलाई हामीले यसरी हेल्प गर्दैछौँ, हामी मल हामी उनलाई अनुदान सबै दिँदैछौँ, उनलाई यसरी चाहिँ हामी उनलाई चाहिँ ऋण दिँदैछौँ, माने मिनाहा गरेर ट्याग हाम्रो त्यो हुन्छ नि त्यो उनीहरूलाई चाहिँ त्यो तिर्न पर्ने त्यो चाहिँ नि त्यो ब्याज मिनाहा गर्छौँ।
ब्याज।
यस्ता कुराहरू भएर आखिरमा सबैलाई चाहिँ नि देखाइदियो कि हामीले केही गर्दैछौँ भने देखाउँ, त्यो सबै नगरेर उहाँ कुरा गर्नु, गर्भवती महिला कुरा गर्नुभयो, 20-22 वटा चाहिँ कोरोनाले मरेका छैन, उहाँ दुईवटा भन्दा बढ्ता मरेको छैन भन्नुहुन्छ। अब उहाँ पनि अब एलोप्याथिक डक्टर पनि उहाँ विज्ञ, आयुर्वेदिक पनि देख्दा हुन आउँछ नि कोरोना अब यति समय बढ्छ यति समय घट्छ भन्नुहुन्छ। उहाँले कुन तथ्याङ्कमा त्यो भने हो, हामीले हेर्दाखेरि त बढेछ, तत्काल घट्ने समस्या चान्स पनि छैन। उहाँले बरु भन्न सक्नुपर्छ कि यो सबै अहिले नेपालभित्र उब्जनी भएको होइन, यो हाम्रो कामदारहरूले ल्याएका छन्, त्यो कामदार जो भारतबाट खास आइरहेका छन् तिनको हामी यो गर्दैछौँ, हरेकको अब PCR test हुन्छ, हरेकलाई क्वारेन्टिनमा यसो त क्वारेन्टिन पनि गाई गोरु जस्तो होइन, जेन्युन राम्रो क्वारेन्टिनमा हामीले यो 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 बन्दोबस्त गऱ्यौँ र मेरा मन्त्रीहरू यो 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 ठाउँमा गएर गरेर आए भनेर त्यस्तो कुरा भनेको हुन्थ्यो। उहाँको मन्त्री त कहीँ गएकै छैन, कुनै मन्त्री बाहिर गएर देखिया पनि छैन, कसरी गएर क्वारेन्टिन हेरे पनि देखिया छैन। अब उहाँ त आफ्नो जाने क्षमता ऊ पनि छैन। उहाँका अर्को अध्यक्ष प्रचण्ड कहीँ पनि गएर हेरे निरीक्षण गएर पनि देख्दिनँ, अब जान पर्ने हो। भरतपुर त सधैँ गइरहन्थे अरू बेला त, अब अहिले चाहिँ नि गएर देश उनीहरूले हेलिकप्टर पनि पाउँथे, किन नगएर किन नहेरेको हो? अब सबैजना तर्सेर बसेर त हुँदैन नि भा।
जस्तो डाक्टर साहब हजुरले पनि अघि भर्खरै भन्नुभयो, जस्तो यो प्रधानमन्त्रीले यो जुन भनौँ न दैनिकी पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले चाहिँ अब कोरोनाको यति मृत्यु भयो, यति सङ्क्रमण बढ्यो भनेर दैनिकी स्वास्थ्य मन्त्रालयले एउटा कुरा भन्छ, तर प्रधानमन्त्रीले चाहिँ त्यही राष्ट्रसभामा चाहिँ 20 जना होइन जम्मा 3 जना मात्रै मरेको हुन्छ। यो त एउटै सरकारबाट यो दुईवटा कुरा आउँदाखेरि यो जनताप्रति त अलिकति नकारात्मक कुरा जान्छ होला नि।
हामीलाई प्रधानमन्त्रीले भेडा बाख्रा भन्ठानेको छ। हामीलाई प्रधानमन्त्री ओलीले चाहिँ नि हामी जनताले साँच्चीकै भेडा बाख्रै भन्ठानेको छ। किनभनेदेखि आफ्नै क्याबिनेटबाट आफ्नो मन्त्रालय स्वास्थ्य मन्त्रालय त्यो भन्दाखेरि उनले यसरी त्यो कुरा त्यसरी काट्नु पहिले त प्रधानमन्त्री सुहाउँदै सुहाउँदैन, या त्यो कुरा उहाँले क्याबिनेटमा लगेर क्याबिनेटमा त त्यो मन्त्रीलाई स्वास्थ्य मन्त्रीलाई बोलाएर अथवा चाहिँ आफ्नो अफिसमा बोलाएर चाहिँ के हो यो तपाईँले भनेको त मलाई त्यस्तो लाग्छ भन्दाखेरि यसमा अनुसन्धान गर्नुहोस् भनेर अनिखेर विज्ञहरूबाट त्यो आएर अनिखेर चाहिँ स्वास्थ्य मन्त्रालयले भन्ने कुरा त्यो आज प्रधानमन्त्री भन्ने कुरा चाहिँ होइन। अब अर्को कुरा के छ भनेदेखि यो सबै उहाँले भन्दाखेरि त मेरो विचारमा त अझ म प्रधानमन्त्री यो भनिदिन्छु, तपाईँ 20लाई 22लाई 2 गर्न खोज्नु भएको छ मृत्यु दर, तर सङ्क्रमणकै कुरा गर्ने हो भनेदेखि आज स्वास्थ्य मन्त्रालयले दिएको जुन सङ्क्रमणको कुरा छ त्यो त PCR test त हजारौँको त भएकै छैन, त्यो हजारौँ गर्नुहोस् न, अनि के थाहा हुन्छ मलाई कति। म त भन्छु त्यहाँ उसले दिएको जुन दर छ नि, आज पहिले त अब 1 2 3 4 थियो, अब हुँदा 500 600 पुगिसक्यो नि। म भन्छु त्यसलाई कमसेकम मल्टिप्लाई बाई 20 या 25 गर्नुहोस्।
पिसिआरको दायरा बढाउनु पर्ने।
होइन, त्यो सङ्क्रमण व्यक्तिहरू छन् जसको टेस्ट भएको छैन।
ए
अहिले के भएको छ भने स्वाब कलेक्सन भएको छ, टेस्ट गर्ने मेसिनै पुगेको छैन, मान्छे पुगेको छैन, टेस्टिङ भएको छैन, स्वाब त खालि कलेक्ट गरेर राखेका छन् र कतिपय ठाउँमा त कलेक्सन गर्दा अब हामी सक्दैन भन्दा पिसिआर टेस्ट नै बन्द गरेर बसेका छन्। अब त्यस्तो अवस्थामा यति बेला चाहिँ दिनको त्यहाँनिर 600 भने त्यो 600लाई मल्टिप्लाई कमसे कम बाई 25 गर्नुहोस् तपाईँ, कमसे कम।
भनेपछि डाक्टर साहब, जुन अरू देशहरू यो कोरोना सङ्क्रमण उच्च जोखिममा जुन दिशातर्फ त्यो अरू देशहरू गइरहेको छ, तर नेपाल जुन दिशातर्फ गइरहेको छ यो फरक छ कि क्या हो?
फरक यो अर्थमा छ कि युरोपमा चाहिँ नि यिनीहरू चाहिँ एक देश त्यो युरोपको ग्राफ हेऱ्यो भनेदेखि उनीहरू चाहिँ ठिक्क उनीहरूले भनेकै हिसाबले अहिले गइरहेको छ। सुरुमा त युरोपले व्यवस्था गरे, अमेरिकाले व्यवस्था गरे, अमेरिकाले व्यवस्था गरेको फल भोग्दैछ, उसको जनसङ्ख्या पनि ठुलो छ, अब उसको राज्य पनि विभिन्न छन्। युरोपले चाहिँ सुरुमा व्यवस्था गरेको हो, त अहिले उसको अब बिस्तारै उसले चाहिँ नि अब उनीहरूको असाध्यै ठुलो विज्ञहरू छन् नि त, विभिन्न राष्ट्रका विज्ञहरू छन्, त्यहाँदेखि यिनीहरूले गर्दाखेरि अब केही हदसम्म उनीहरूको अब डाउन आउँदै आएका छ। उता अमेरिकातिर पनि सङ्क्रमण बढे तापनि मृत्युदर घट्दैछ। तर सबभन्दा अचम्मको कुरा के छ भने यो भाइरस कस्तो नचिनिने भाइरस छ भने, कस्तो खतरनाक भाइरस, कस्तो चलाक भाइरस छ भनेदेखि अब चाइनामा भर्चुअली चाहिँ नि खत्तम भइसक्यो भन्ने कुरा आज चाइनाको क्यापिटल बेजिङलाई झन्डै चाहिँ लकडाउनको अवस्थामा पुर्याइदियो भाइरसले। वुहानबाट चाहिँ फुत्क्या बन्टायो, बेजिङमा त अहिले फस्यो। भनेदेखि यो यस्तो भाइरस छ, यसलाई त यति पनि हामीले चान्चुने भन्टार्नु हुँदैन। अब हाम्रो यहाँ खुकुलो पारेका छन्, तर यहाँ पनि के हामीले बुझिदिनु पऱ्यो भनेदेखि अब अहिले फेरि हिजो चाहिँ उनीहरू चाहिँ 15 8 10 15बाट चाहिँ एउटा निर्देशन दिएका छन् काठमाडौँको लागि भनेर कि चाहिँ नि अब फेरि सङ्क्रमण बढ्न थाल्यो, फेरि बढ्दा भन्दा पहिल्यै बढाएको थियो, बढ्न थाल्यो त अब चाहिँ यो नियम पालन गर्ने भनेर 10 15बाट के के दिएको थियो, पढ्दै थिएँ राइट।
के बेलुका 10देखि बिहान 5 बजीसम्म यस्ता
अब विचार गर्नुहोस् त, अब यही हो बुद्धि नपुगेको कुरा। त्यो पहिलो कुरा त काठमाडौँभित्रको मान्छेबाट उत्पन्न भएको छैन, यहाँ समाजभित्र फैलिएको छैन, यो सबै नाकाबाट आएको छ काठमाडौँभित्र। र अहिले पनि म सुन्छु, हिजो पनि मलाई मिडियाको मान्छे भन्दै थियो, नागढुङ्गामा गयो भनेदेखि अधिकांशको कुनै किसिमको चाहिँ टेस्टै भएको छैन, सबै भित्र पसिरहेका छन् र आएको सबै इन्डियाबाटै हो। भनेपछि के गर्नु खोज्यो? अब यहाँ चाहिँ हामी यहाँभित्र बसेर चाहिँ यति दिनको 80 दिनको लकडाउनमा बस्यौँ, अब फेरि के बुद्धि, कस्तो बुद्धि यो सरकारको भनेदेखि विचार गर्नुहोस् त, बेलुका 10देखि 5 बजीसम्म बन्द अरे, को हिँड्छ बाटोमा 10देखि 5 बजीसम्म? यिनीहरूले के कन्फ्युजन यिनीहरूलाई भयो भनेदेखि कोरोनासँग लड्या हो कि विप्लवसँग लड्या हो, त्यो पनि मैले बुझ्नै। अब आज आर्मीले के भन्छ भने विप्लवको गतिविधिमा चाहिँ अलि समस्या पर्न आँट्यो भनेको छ। अब यो 10देखि 5 त मान्छे त म त बाहिर बिहान हिँड्ने मान्छे हुँ, वर्षौँदेखि मैले बिहान 3 बजी त म हिँड्छु।
मर्निङ वक
अब म 3 बजी हिँड्ने मान्छेले म यहाँबाट कहिले कहिले यहाँबाट बानेश्वर पुग्दाखेरि एउटा व्यक्ति भेटिन्न, यहाँबाट म चाहिँ सातडोबाट पुग्दाखेरि एउटा व्यक्ति भेटिन्न, कुकुरहरू मात्रै भेटिन्छ। म पशुपति पुग्दाखेरि जम्मा 8-10 जना भेटिन्छ बिहान भनेदेखि यो 10देखि 5 बजीसम्म चाहिँ नि भने बन्द भने के अर्थ हो यो? हो त्यसमा सुरक्षाको लागि चाहिँ नि अब विप्लव जस्तो अब बम त्यो यताउति गर्ने, हतियार गर्ने, त्यो टाइम चाहिँ रातिको टाइम हो। तर यो के गरेको त कोरोनाको लागि हो भने त यो बिल्कुलै बेकुफी काम गरेका छन्। 10देखि 5मा त तरकारीको भ्यान हिँड्या हुन्छ, दुधको भ्यान हुन्छ, कुखुराको भ्यान हिँड्या हुन्छ, मान्छे त हिँडेकै हुँदैनन्। अब म हिँड्ने मान्छे म हुँ, मलाई थाहा छ, अनुभव मेरो छ। अब यहाँ कुन चाहिँ नि बुद्धि नभएको मान्छेले बस्यो भने ए ल अहिले यो गरिदियो 10देखि 5 बन्द, के को लागि 10देखि 5 बन्द, फर what? माने यहाँ त्यो मान्छे जसले लेख्यो, त्यो जसले समूहले लेखे, तिनीहरू बिहान 3 बजी हिँडेका छन्, तिनीहरू राति 2 बजी हिँडेका छन् बाहिर सडकमा, तिनीहरूलाई थाहा छ सडकको अवस्था। त्यो बेला दोकान पनि खुला हुँदैन, को मान्छे हिँड्छ बाहिर? त्यसमा हिँड्ने मान्छे खालि चाहिँ नि अब के चाहिँ मर्निङ वाक गर्ने मान्छे हिँडेका हुन्छन् 4-5 बजेर है। तर 10देखि 5मा त त्यो बेला त म्याक्सिमम् त हिँडेकै छैन मान्छेहरू, के कुरा गरे यो? त्यसै चाहिँ नि हो त्यो डान्स बारहरू बन्द गरिदियो, यो चाहिँ रेस्टुरेन्टहरू बेलुकासम्म खोल्न नदियो, त्यो भिन्दै कुरा हो। त्यो यो के बुद्धि हो? अनिखेरि बुझ्नुहोस् त, एउटा त्यसमा 10-15वटा शीर्षकमा एउटामा त सबभन्दा एउटैमा त यस्तो गल्ती छ भनेदेखि अरूमा चाहिँ नि कुन के तथ्याङ्कमा के चाहिँ विश्लेषणबाट त्यो सबै दिया, जस्ट मन परी भइपरि आउने, ल यसो गरिदियो न, बन्द गरिदियो, ल बन्द गरिदियो, खुब राम्रो।
माने बन्द गरिदियो। यो त खालि यो माने कुनै कुनै किसिमको चाहिँ नि माने के साइन्टिफिक तौरमा गरेको छैन। यही रातिको कुरा गर्दाखेरि भन्छु एब्सोल्युटली अनसाइन्टिफिक, अनजस्टिफाइड, खालि चाहिँ नि देखावा। खालि मान्छे हिँड्नु त दिउँसो पो हुन्छ त, दिउँसोको टाइममा निगरानी गर, डिस्टेन्स राख्थ्यो, त्यो पो भन्नुपर्छ त मान्छेलाई। त्यो नभए 10 देखि 5 बन्द, त्यो के यो राणा शासन हो। राणा शासन तपाईँलाई बताउँ, राणा शासनमा राति 9 बजी तोप चल्थ्यो, ढ्याङ्ग तोप चल्थ्यो, बिहान 4 बजी खुल्थ्यो। के को लागि? सिक्योरिटीको लागि। चोर डाका त्यो बेलामा हिँड्थे, त्यस बेलामा चोरहरू गर्ने, चोरी हुने त्यस्तो, र चाहिँ अलिक गतिविधि पनि त्यस्तै हुन्थ्यो भनेर त्यो बेलामा रानी सिक्योरिटीको लागि उनीहरूले तोप चल्यो भन्थे, तोप चल्यो भनेपछि हिँड्न पाइन्न थियो। बिहान पनि तोप 4 बजे ठ्याक्क 4 बजे हान्थ्यो अनि हिँड्न पाइन्थ्यो। त्यो मैले अनुभव गरेको छु, हामी सानो बच्चा थियौँ। अब यो त राणा शासन जस्तै भयो, अब कुनै कारणै छैन 10 देखि 5 चाहिँ हिँड्न पाइन्न। यो चिपेको राणा शासन भयो। हाम्रो यो सरकार के भयो मैले बुझ्न सकिनँ।
डाक्टर साहब, त्यो प्रधानमन्त्रीले चाहिँ अलिकति एउटा कुरा कोरोना भनेको केही होइन, हाच्छ्युँसाच्छ्यूँ गऱ्यो भने गइहाल्छ, डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्ने कुराहरू पनि गर्यो। यो कतिको?
यो चाहिँ भने नि प्रधानमन्त्री अनि जथाभावी बोल्न थाल्नु भएको छ। उहाँले चाहिँ अघिदेखि म त भन्दैछु देशका राष्ट्रिय कुराहरू गर्न छोडेर अब उहाँ सानातिना कुरा लिएर चाहिँ नि उहाँ चाहिँ मान्छेको मन चाहिँ नि यताउति पारेर आफ्नो चाहिँ कमी कमजोरी उहाँ अब लुकाउनु खोज्नुभयो कि उहाँ समस्यासँग पनि नजुझ्ने, समस्याबाट भाग्न पनि खोजिरहनु भएको छ। अब मान्छेको मन चाहिँ नि यताउति गरेर इनफ्याक्ट उहाँले एक प्रकारले भन्यो भने त उहाँले अब मान्छेलाई भ्रम पार्न थाल्नुभयो, मान्छेलाई आम नागरिकलाई चाहिँ नि भ्रमित गर्न थाल्नुभयो। किनभनेदेखि कस्तो हुन्छ भनेदेखि प्रधानमन्त्रीले बोलेपछि चाहिँ नि मान्छे एकदम त्यसलाई निकै भ्याल्यु दिन्छन् कि। अब जब प्रधानमन्त्री हल्का फुल्का बोल्न थाल्छ नि, अब अलिकति अनपढ मान्छे, अलिक अशिक्षित व्यक्तिहरूले चाहिँ जो थाहा छैन उनीहरूले ओहो प्रधानमन्त्री भने यति मात्रै आगे हामीले केही गर्नु पर्दो रहेछ, दुई हातचु गर्दा ठिक हुँदो रहेछ नि, त्यस्तो पनि हुन्छ। हेर्नु त्यसले मान्छे के हुन्छ भने जथाभावी गर्न थाल्छन्, त्यो डिसिप्लिनमा बस्दैनन्, अनि के खाना हामी यो लकडाउन बस्नु पऱ्यो भन्ने हुन्छ। प्रधानमन्त्रीले आफूले नजानेको कुरा, नबुझेको कुरा, विद्या नभएको कुरा, नपढेको कुरा, अनुभव नभएको कुरामा बोल्न पर्दैन। उहाँले नबोले हुन्थ्यो। उहाँले यो बोल्दाखेरि एकातिर भ्रमित पार्नुहुन्छ जनतालाई, अर्को त उहाँको बोली अब मान्छे हास्य व्यङ्ग्यको हिसाबले आज मात्रै कार्टुनमा देख्दै थिएँ, आजको एउटा पेपरमा कार्टुन देखाएको छु मैले, कस्तो हास्यास्पद किसिमबाट चाहिँ उहाँको त्यो बोलीलाई चाहिँ नि लिएको छ। त्यहाँ एउटा डक्टर, नर्स र पेसेन्ट देखाएको छ र त्यहाँ चाहिँ नि डक्टरले नर्सलाई भन्दैछ है दुईचोटि हाच्चु गर हाच्चु गर भन्न भइहाल्छ नि त्यो सबै कुरा। उनीहरूले अरू त के भन्नु, बेसार खुवाइस्, डक्टरले नर्सलाई भन्दैछ बेसार खुवाइस् त उसलाई, र अब दुईचोटि हाच्चु गर भन्दैछ सिद्धिहाल्ने कुरा भनेको छ कि। अब यो हास्य व्यङ्ग्यमा गइसक्यो। प्रधानमन्त्री जस्तो कुरा मान्छे चाहिँ नि त्यो ओहदामा बसेका मान्छेले हास्य व्यङ्ग्यको जस्तो आफूलाई बनाउनु हुँदैन भने मतलब आफूलाई नौटङ्की देखाउनु भएन, कुरा त्यो
डाक्टर साहब, जस्तो अब यो कुरा त हो, जस्तो एउटा कुरा पनि आइरहेछ, जस्तो भनौँ न कुनै पद पाउन अथवा कुनै ठाउँमा पुग्न चाहिँ नातावाद कृपावाद छ यो राजनीतिमा, नेपालको राजनीतिमा भन्ने जस्तै प्रधानमन्त्रीको जो स्वास्थ्य, निजी स्वास्थ्य चिकित्सक थिए यो एकजना के महिला थिइन्,
हो। सिंह के सिंह हो
दिव्या सिंह कि के भन्ने, उहाँ चाहिँ अहिले उहाँको चाहिँ जुन यो एउटा यो दिन भन्ने एउटा जुन प्रक्रिया भयो अस्ति, त्यो त्यसमा चाहिँ उहाँलाई बनाइयो र उहाँको बरिया त 35औँमा थियो, तर 1 नम्बरमा उहाँ आयो भने यो चाहिँ अलिकति यसमा पनि विभिन्न किसिमको आलोचना गरे, त्यहाँ त अब तालाबन्दीकै कुराहरू पनि आए, तीव्र गतिमा आलोचना हुन्छ। यो चाहिँ कतिको हजुरलाई?
यो अलिकति भने धेरै ठुलो घोटाला हो यो त। त्यस्तो पनि गर्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छे चिकित्सक हुँदैमा जे पाए त्यही गर्ने। त्यसो हो भने त राजाहरूको टाइममा मलाई थाहा छ कि हामी पनि राजपरिवार काम गरेका हौँ। डाक्टर मृगराज पाण्डे हुनुहुन्थ्यो महेन्द्रको चाहिँ चिकित्सक, पहाडी हुनुहुन्थ्यो वीरेन्द्रको चिकित्सक, तब यिनीहरू त प्रधानमन्त्री नै बनाइदिए भइहाल्थ्यो नि। तर गरेन राजाले कहिले पनि, राजाले कहिले पनि गरेन। अब ओली राजाले चाहिँ त जे पनि गर्नुहुँदो रहेछ, ओली राजा भएपछि जे पनि हुँदो रहेछ। अब अहिले ओलीको बोली हेर्दाखेरि त उहाँ त एकातिर डक्टर पनि, वैद्य पनि, ज्योतिष पनि, उहाँ न्यायाधीश पनि, उहाँ भनिहाल्नु।
न्यायाधीश पनि
अब गोकुल बासुवाको उसमा चाहिँ नि मुद्दा चलेको छ, उहाँ चाहिँ भन्दै केही गरेकै भने ठिक छ, उहाँ त सफाइ दिइहाल्नुभयो। अब त्यति मात्रै छैन, अब उहाँ त जेमा पनि उहाँ पण्डित पनि, उहाँ चाहिँ अब प्रवचनमा सुखी र खुसीको पनि उहाँले व्याख्या गर्न सक्नुहुन्छ। भनेदेखि उहाँ त जेमा पनि निपुण, सर्व। अब एउटा संस्कृतमा एउटा उनीहरूको चाहिँ त्यो कोर्समा एमए हो कि पिएचडीमा चाहिँ नि सर्वदर्शन आचार्य भन्छ कि सबै फिलोसफीको आचार्य भन्छ, सर्वदर्शन आचार्य। हाम्रो ओली चाहिँ त्यस्तै किसिमको चाहिँ नि सर्वशास्त्रीय आचार्य हो कि के हो मलाई थाहा छैन, तर त्यो चाहिँ कुरा ठिक भएन। र उहाँले यो कुरा अगर भएको हो, मैले सुनेको थिएँ यो कुरा, त यो कुरा अगर उहाँको निजी चिकित्सकलाई चाहिँ डिन अहिले बनाइदियो हो भनेदेखि र वरीयता क्रम 35मा थियो भनेदेखि त त्यो चाहिँ साह्रै अन्याय हो। त्यस्तै गरेर त अब स्वास्थ्य मन्त्रालयमा हेर्नुहोस् न, जब कोरोना सुरु भयो नि, न मन्त्री डक्टर, उसलाई कुनै डक्टर ज्ञान छ त्यो त हुँदैन, मन्त्रीहरूमा ज्ञान हुन नहुनु पनि सक्छ। तर सचिव जुन मेडिकल मान्छे सचिव हुनुपर्ने थियो त्यो पदै चाहिँ नि खाली राख्दै थियो। हेर्नुहोस् त। नम्बर 3 जुन चाहिँ डाइरेक्टर, त्यत्रो डाइरेक्टर पोस्ट हुन्छ, कोरोनाको आइसकेको छ, त्यो मान्छे मेडिकल, हामी जस्तो एमबिबिएस पास गरेको मान्छे खालि पब्लिक हेल्थमा जाने मान्छे थियो, जसलाई अस्ति मात्रै बर्खास्त गरेर ऊ गरे। भनेपछि डक्टर नै थिएन त्यहाँ। स्वास्थ्य मन्त्रालयमा जेन्युइन डक्टर एमबिबिएस पास गरेर, एमडी पास गरेर, एमएस पास गरेको डक्टर त्यहाँ जसले चाहिँ त्यो डक्टरी कुरा बुझ्छ त्यहाँ त कोही छँदै रहेछ नि यत्रो कोरोनाको महामारीमा। भनेदेखि अब यो प्रधानमन्त्रीको त्यस्तो त चाहिँ क्या मन्त्रालय छ भनेदेखि त उहाँले यस्तो गर्नु कुनै अचम्म कुरा चाहिँ होइन। त यो पनि पक्का कुरा हो चाहिँ नि यो ज्यादै बढ्ता चाहिँ कृपावाद हो, ज्यादै बढ्ता भयो।
नतवाद कृपावाद।
यो त एक प्रकारले भन्यो भने त यो तपाईँले भनेको सत्य हो भने त धेरै अन्याय भयो त्यहाँका चाहिँ अरू जुन ताबेदारहरू जो चाहिँ त्यसको लागि पदको लागि जुन रेडी भएर बसेका थिए 1 नम्बर 2 नम्बर 3 तिनीमाथि यस्तो गर्नु त यो अन्यायको कुरा हो। अब यो कति उहाँले रित पुरा गर्नुभयो थाहा छैन, तर तपाईँले भनेको कुरा सुन्दाखेरि त रित त पुगेकै छैन। किन 35 नम्बरमा छ भने त 1 नम्बरमा पुग्न सक्दैन, 3 नम्बरमा थियो 2 नम्बरमा थियो भने जस्तो आर्मीमा पनि हुन्छ, पुलिसमा पनि हुन्छ, केही केही कुरा लिएर चाहिँ 3जनामा चाहिँ तिनमा यो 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 पोइन्ट दिएर हुन्छ, तर 35को मान्छे एकमा पुग्न सक्दैन भयो। त्यसैले यो चाहिँ धेरै ठुलो कृपावाद भयो। मतलब ओलीजीले अहिले भनिरहनु भयो जे गरे पनि उहाँले हुन्छ भनिरहनु भएको छ, त्यो उहाँको चाहिँ सायद चाहिँ यो अङ्ग्रेजीमा उखान छ कि pride goeth before a fall, घमण्ड जब बढ्ता हुन्छ नि त्यो मान्छे खस्छ खस्छ। प्राइड जहिले पनि घमण्ड चाहिँ नि लड्नु अगाडि आउँछ अरे। अहिले चाहिँ म देख्छु प्रधानमन्त्रीको अब उहाँलाई चाहिँ अलिक होस गर्नु पऱ्यो, उहाँ चाहिँ नि उहाँको फल हुनसक्छ।
जस्तो डाक्टर साहब यही विषयमा अब अलिकति यो जुन अब प्रधानमन्त्री त केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, सँगसँगै अध्यक्ष पनि हुन्छ, कति अब बैठक बोलाउने बोलाउने भन्ने सचिवालय बैठक हो अथवा स्थायी समितिको बैठक हो, त्यो बोलाउँदा बोलाउँदै बोलाउने भन्दा भन्दै बोलाउनु 1-2 घन्टा अगाडि नै क्यान्सल हुन्छ। तर स्वास्थ्यको हिसाबले अथवा के के हिसाबले त्यहाँ विभिन्न किसिमका ऊ हुन्छन् जस्तो, तर त्यही कुरा चाहिँ प्रचण्डले किन त्यो बोलाएर त्यो कुराहरू चाहिँ राख्न सक्दैन अथवा बैठक राख्न सक्दैन
यसो नि तपाईँको थाहा छ, तपाईँ प्रचण्ड त निरीह छन् भने यही त गजब कुरा छ।
आखिर किन डाक्टर साहब? यो चाहिँ विभिन्न
प्रचण्डलाई अध्यक्ष पद त खालि हामीले बुझ्दाखेरि त मानका खातिर मान, यो राज यो पञ्चायत कालदेखिको चलन थियो, मानका खातिर मान, पावर हुँदैन त्यतिमा त्यो पद चाहिँ दिइन्छ। अब ओलीले निगाह गरेर प्रचण्ड जस्तोलाई एक जमानाको चाहिँ त्यो प्रचण्डलाई आज आएर प्रचण्ड निगाह पात्र पाएर चाहिँ नि बसेका छन् त्यहाँ, ओलीको निगाहबाट पाएका छन्। उनले ओली नभनिकन यति पनि यताउता हल्लिन सक्दैन। उनले ओली नभए बेलामा दुईचोटि बोलाएका पनि थिए, तर त्यो चाहिँ ओली आएर रद्द गरिदिइहाल्यो, सिद्धिहाल्यो कुरा। त्यसैले प्रचण्डलाई किन के कमजोरीले प्रचण्ड चाहिँ नि ओलीको एकदमै थिचेर बस्नु परेको छ मैले बुझिनँ। तर डेफिनेटली ओलीले चाहिँ नि शेरबहादुर देउवालाई पनि थिचेर राखिदिएछ, प्रचण्डलाई पनि थिचेको छ, जति प्रतिद्वन्द्वी छन् माधव नेपाल सबै सबै थिचेर राखेको छ। के के यिनको अगेन्स्टमा के के यिनको हातमा छ जसले खोल्दाखेरि चाहिँ नि यिनीहरू चाहिँ भसकै डुबिन्छन् कि जस्तो अवस्था छ किन, I don't know. तर ओलीले केही न केही चाहिँ यिनको चाहिँ नि यिनले गरेका कर्तुतहरू केही न केही उनको हातमा यसरी छ कि चाहिँ नि तिमीले यसो गर्यो भने है भने त्यो गरे जस्तो मान्छ। नत्र भने प्रचण्ड जस्तो मान्छे बाबा राज संस्थासँग लडेको, आर्मीसँग लडेको व्यक्ति आज ओलीसँग यसरी तर्सेर बस्नुपर्ने, आज कोही भूमिकै छैन प्रचण्डको, हुनपर्ने कत्रो भूमिका छ आज भन्नुहोस्। अब अहिले त्यो हिजो चाहिँ त्यो कम्युनिस्ट पार्टीसँग त्यो दुईतर्फी कुरा गरेर त्यो त काम नकाज कुरा, त्यो त नेगेटिभ कुरा मात्रै हो, त्यो कुनै पोजिटिभ कुरा होइन।
चाइनाको
फेरि आजको दिनमा त्यो गर्ने काम पनि थिएन।
त्यति महत्त्व पनि को विषय होइन त्यो।
के को महत्त्व?
अहिले
अहिले त सरकारले, यो सरकारले ऊ सरकारसँग चाहिँ हामीलाई सहयोग चाहियो, साह्रै अप्ठ्यारो पऱ्यो हामीलाई भनेर त्यो गर्नु, अथवा चाहिँ नि तपाईँको चाहिँ जुन भारतसँग जुन लडाइँ भएको छ त्यसको विषय के हो हामीलाई जानकारी चाहियो भनेर, त साथसाथै यो पनि भनेको चाहिँ नि हामी भारतसँग पनि यही कुरा गर्छौँ, सकेसम्म हामी तपाईँको चाहिँ नि यसमा चाहिँ हामी पनि मध्यस्थता गर्न सक्छौँ है भनेर त्यतिसम्म आफ्नो चाहिँ मिडियाहरू पनि भनेकै छ, हामी त बिचमा छौँ, त्यो पनि गर्न सकिन्थ्यो नि।
मिडिएटरको भूमिका छिमेकी
त्यो गरेर त अब नेपालको चाहिँ उच्च इन्डियाले पनि भन्थ्यो हो नेपालले राम्रो भूमिका खेल्छ। अहिले के भइदियो भनेदेखि नेपाल अहिले इन्डियामा के परेको छ भनेदेखि नेपाल बिल्कुल हाम्रो शत्रु, त्यसमाथि खड्ग प्रसाद ओली भन्ने त कम्प्लिटली हाम्रो चाहिँ नि दुश्मनै हो भने उनलाई परेको छ। उनको त्यो स्टेटमेन्ट पनि आइसकेको छ उनका माथिल्लो तहका मान्छेहरूको। अब यता पनि प्रचण्डले चाइनासँग मित्रता हाम्रो छ बाबा, गाढा मित्रता छ। त अहिले कम्युनिस्ट पार्टीको त्यो गरेर आजको दिनमा के फाइदा भयो? यसै पनि भारत हामीसँग क्रुद्ध छ हेर्नु, यसै पनि अहिले भारत हामीसँग रिसाइराखेको बेलामा, अहिले भारतसँग हामीलाई भूमि फर्काउनु पर्ने बेलामा अहिले भारतलाई झन्झन चिडाएर किन हामी गरे?
हजुर हजुर।
यो अहिले गर्नुपर्ने बेला थिएन। यो चाहिँ नि प्रचण्डजीले किन गर्नुभयो मलाई थाहा छैन, तर सायद चाहिँ प्रचण्डजीले यो चाहिँ नि कन्फरेन्स, भिडियो कन्फरेन्स कम्युनिस्ट पार्टीसित नगरायो भने त आजको दिन त्यो उचित चाहिँ नि थिएन। त्यो नेपालको लागि भलो पनि त्यसमा केही खास केही छैन, उपलब्धि छैन। सरकारसँग कुरा गरेर भिन्दै कुरा हुन्थ्यो, कम्युनिस्ट पार्टी कुरा हामीलाई केही मतलब छैन। हो, यो हो कि उहाँले आफ्नो कृतज्ञता ज्ञापन गरेर उही आएर, उही कम्युनिस्टहरू आएर यहाँको एम्बेसडर पनि घुमेर जीपले चाहिँ फोन गरेर चाहिँ राष्ट्रपतिलाई फोन गरेर, राष्ट्रपतिलाई फोन गरेर यिनको भित्रको आन्तरिक मामला सुल्झाइदिएर चाहिँ ओलीलाई माने कम्युनिस्ट पार्टीलाई बचाइदिइराख्या। त्यसको चाहिँ नि उहाँले चाहिँ अब कृतज्ञता गर्न गरायो भने भिन्दै कुरा हो, न त पनि आजको दिनमा अनावश्यक कुरा गरेर सित्तैमा चाहिँ नि यता के न गऱ्यो भन्दाखेरि चाहिँ उतापट्टि चिरिने अवस्था। अहिले हामीले भारतलाई चिराउनुको पर्ने काम थिएन, किनभने भारत हामीसँग अहिले भयङ्कर चिरिसकेको छ। अब हामीलाई त उसलाई नचिराउनु त धेरै धेरै कारण छ, तर मुख्य कारण त अहिले त हामीले त भूमि हाम्रो फर्काउनु छ। त्यो नक्सामा त हालेर त हुँदैन, नक्सामा हालेपछि त फर्काउनु पो पऱ्यो। त्यो फर्काउनुलाई त भारतसँग टेबल टक गर्नु पऱ्यो। अब टेबल टक गर्नुको लागि त उसलाई चिराएर चाहिँ त त त त म गर्न थाल्यो, ऊ त आउँदैन, नआएपछि हाम्रो भूमि फर्किँदैन। आखिर त्यहाँ त उनीहरूको अखडा जमाएको छ, हाम्रो आर्मीको त होइन। अब फर्काउने, अब लडाइँ गर्ने जाउँ हामी, त्यो अवस्था हामी छैन। अब यतिसम्म छ कि अब तिनलाई हाम्रो इन्डियालाई अहिले सकेसम्म चाहिँ न अब व्रत नचिराउँ, चिराउनुसम्म चिराइसक्यौँ, ओलीजीले त गर्नसम्म गरिसक्नु हो, तर नचिराउन। अब भयो जे भयो सिद्धियो, अब बिस्तारै मित्रता अब प्रचण्डले राम्रो कुरा यहाँ यता पनि गरे नै चाइनिजसँग ठिक छ, हामी भारतको पनि कम्युनिस्ट पार्टीसँग गर्छौँ भने उतासम्म पनि गरे हुन्छ नि, हुन्छ। त्यहाँ भिन्न भिन्न कम्युनिस्ट पार्टी छन्, त्यहाँ पनि गऱ्यो भने कमसेकम एक प्रकार ब्यालेन्स त मिल्थ्यो नि। त्यति पनि गर्न चाहिँ उनीहरू चाहिँ अलिकति सोच नभए कि दूरदर्शिता नभए कि के हो त। हामीलाई त अहिले सकेसम्म ब्यालेन्स मिलाएर जानुपर्छ। झन् अहिले कस्तो चान्स छ भने दुईवटा भिडिराखेका छन्, दुईवटाले चाहिँ हामी मित्र
अनि एकतिर तर्फी जाँदाखेरि यताको सपोर्टहरू गरे जस्तो देखिन्छ नि त त्यो।
त्यही देखियो नि। अब अहिले उता भिड त भएको छ, अब प्रचण्डले त्यहाँ गर्ने बित्तिकै यसै पनि भारत चिडिया, ओए देखो अब नेपाल तो चाइना से हम लोग से लड़ रहा है भन्दै मारेन हामीलाई, अनि कि कसरी हाम्रो भूमि फर्किन्छ, त्यो पो समस्या।
जस्तो डाक्टर साहब, त्यो लद्दाखमा जुन एउटा भिडन्त भयो चाइना र यो इन्डियाको भनौँ सैनिक बिच, त्यो चाहिँ एकअर्कालाई प्रोटोकल तोड्यो भनेर एकअर्कालाई आरोप लगाएका छन्। यतै कि त्यो 27-28 वर्षपछिको सबैभन्दा ठुलो अथवा के भन्ने कुरा भिडन्त हो चाइना र इन्डियाको। यसमा चाहिँ नेपालको कस्तो भूमिका हुनुपर्छ, नेपाल सरकारले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ अथवा वक्तव्य निकालेर अथवा दुई छिमेकी भएको नाताले
नेपालको भूमिका भन्दा पनि पहिले यो त्यो भिडन्त अहिले कुरा गरौँ है त। त्यो भिडन्त भेरी इन्ट्रेस्टिङ छ।
कसरी त्यो त्यसमा पनि
हेर्नुहोस्, कुनै पनि सैनिक पुलिसले लट्ठीले हान्छ, सेनाले त्यो पनि त्यस्तो सेन्सिटिभ ठाउँमा, बोर्डरको ठाउँमा कहीँ सेनाले लट्ठी र ढुङ्गाले हान्छन्, मलाई भन्नुहोस् त त्यो अर्थ के हो भन्नुहोस् त।
त्यो पनि हिउँै हिउँ भएको ठाउँ,
लट्ठी र ढुङ्गाले हान्ने पनि अवस्था कहाँबाट आयो? मलाई चाहिँ ठुलो शङ्का छ वा। मलाई त्यहाँको भिडन्तमा यसलाई ठुलो जतिसुकै ठुलो इस्यु बनाए पनि जब सेनाले चाहिँ नि ढुङ्गा र लट्ठीले जब हान्न गर्छन्, गोली बारुद चल्दैन, पाकिस्तान र इन्डियाको बिचमा गोरुबाजी चलिरहेको हुन्छ नि, यहाँ त लट्ठी। मलाई शङ्का के छ भने कतै कतै जाडो छ, अन्नकुन्टार छ, अब त्यो ठाउँमा चाहिँ नि कतै माने अल्कोहलको कुरा त होइन यहाँ, उता पनि अल्कोहल टन्न खाएर बस्ने अब काम छैन, यता पनि टन्न खाएर बस्यो भनेदेखि त यो चाहिँ नि कतै यो यसमा रक्सीको खेल त छैन, अल्कोहलको खेल त छैन यहाँ। किनभने दुईतर्फी त सेनाले कसैको पनि बुद्धिले भ्याउँदैन कि चाहिँ नि सेनाले त्यस्तो सेन्सिटिभ ठाउँमा चाहिँ नि लट्ठी र ढुङ्गाले चाहिँ नि गएर मान्छे मारेछ
त्यो 20 जनाको, एक दुईजना पनि होइन।
20 जना। त्यो भनेपछि यो त के मैले हेर्दाखेरि त यो कुरा ठमेलमा भए, यस्तो कुरा ठमेलमा या हाम्रो काठमाडौँभित्र या कहीँ भएदेखि म के भन्छु भने दुईवटा रक्सी खाएको ग्रुपहरू चाहिँ नि अब एक आपसमा भिडन्त गरे भन्थेँ म, होइन? हामी त्यही भन्थ्यौँ नि त, होइन? अब त्यहाँ गोली बारुद चलाए भए भिन्दै कुरा हुन्थ्यो। त्यो यो त्यसै कता कता शङ्का लाग्छ मलाई। त्यो त भइगयो, त्यो भिन्दै कुरा हो, त्यो उनले नै आफै भन्ने कुरा हो। तर मेरो विचारमा चाइनाले पनि इन्डियाले पनि त्यहाँ राम्रो त विश्लेषण त्यहाँदेखि त्यहाँ टोली नै पठाएर चाहिँ विचार गरौँ कि यो कसरी त्यो भिडन्त सुरु भयो। मेरो विचारमा सायद त्यहाँ चाहिँ अल्कोहलले खेल खेल्छ है, किन जाडो छ नि त, अनकुन्डा छ, हाइटमा छ, जाडो छ, जाडो छ, अनि खाइहाल्छ नि होइन। ओके, यो हो त्यो। अब त नेपालले अहिले आएर भारतसँग जति खराब सम्बन्ध जुन भएको छ त्यसलाई पनि केही सहजीकरण गर्न सक्थ्यो। चाइना त हाम्रो मित्र छँदै छन्, इन्डिया पनि हाम्रो भयङ्कर मित्र हो। अहिलेको पालि अहिले यो आजको दिनसम्म त राम्रो हो, अब यता नबिगार्दा भए केही थिएन। अब अहिले आएर कमसेकम हामीले अब चाइनासँग गरे नि है, प्रचण्डले गरिहाले। अब ओलीजीले नै भनौँ, अब प्रधानमन्त्री डाइरेक्ट मोदीसँग प्रचण्डले कम्युनिस्ट पार्टी गऱ्यो भनेदेखि त्यसलाई अझ पनि झन् राम्रो ब्यालेन्स मिलाउनु छ इन्डियासँग भनेदेखि ओलीले मोदीलाई कुरा गरौँ न कि अब तपाईँहरूको यस्तो समस्या परेछ, के भएको हो, हामी तपाईँलाई के गर्न सक्छौँ भनेर नेपालले के अफर दिने त हो नि। हामी तपाईँलाई, हामी पनि चाइनासँग हाम्रो कनेक्सन छ, तपाईँलाई के हामी हेल्प गर्न सक्छौँ कि हाम्रो पनि के सहयोग, हामी जहिले पनि रेडी छौँ, हामी दुइटै मित्रहरू, हामी राम्रो दुइटै मित्र कायम रहोस् भन्ने हाम्रो चाहना छ कि त्यसमा हामीलाई फाइदा छ। त्यो तपाईँहरूलाई चाहिँ नि हामी हाम्रो सबै जे हामी गर्न सक्छौँ हामी अफर दिन्छौँ, जे चाहन्छौँ हामीसँग हामी लिनुहोस् है भनेर त्यसरी चाहिँ नि उनीहरूले चाहिँ नि एउटा माने मित्रता देखाइदिए खण्ड दुई चाइनामा देखाइहाले प्रचण्डले। अब ओलीले चाहिँ मोदीलाई कुरा गरेर अब मोदीले उनको फोन उठाउँछु उठाउँछ भन्न सक्दैन, त प्रयास त गर्नु पर्यो। आखिर बिगारेको त ओलीजीले नै हो, अब त्यो बिगार सबभन्दा सपार्नु पर्यो कि हामीलाई त्यो सपार्नु जरुरी छ, त्यो नसपारिकन हाम्रो भूमि फर्किँदैन। अब यत्रो हो हल्ला गरेर भूमिमै त्यत्रो चाहिँ नि राष्ट्रवादको कुरा आइसकेपछि त अब त्यो भूमि त फर्काउनै पर्छ, किन नक्सामा हाल्दैमा त राष्ट्रवाद हुँदैन, त्यो त फर्केपछि न राष्ट्रवाद होइन्छ। अहिले राष्ट्रवाद प्लस छ, त जब भूमि फर्किन्छ त राष्ट्रवाद plus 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 हुन आउँछ। त्यसैले राष्ट्रवाद हो तर प्लस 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 त भएको छैन, भूमि फर्किनु पर्यो। ओके, अब यहाँ कुरा आउँछ एक दुईवटा कुरा। यो भूमि फर्काउँदाखेरि म त फेरि एउटा सेन्सिटिभ सिम्पल कुरा गर्छु। अब त्यो धेरै सबैले यसलाई चाहिँ नि भयङ्कर ठुलो राष्ट्रवाद कुरा ओलीले गरे भनेको छ नि। ओलीको सरकार के हो सरकार? Communist party. Okay, त्यो कम्युनिस्ट पार्टीको चाहिँ नि माओवादीको एउटा ग्रुप त विप्लव हो।
विप्लव
ओके, न यो अहिलेको यो घटना, यो म्याप निकाल्नु अगाडि नै विप्लवका ग्रुपहरूले, उनीहरू त विकटको ठाउँ गएका छन्, उनीहरूले झन्डा बोकेर नेपालको झन्डा त्यहाँ लिपुलेखमा गएर हामी हाल्छौँ, हामी त्यहाँ गाड्छौँ भन्दाखेरि उनलाई अरेस्ट भयो। उनीहरू त त्यो झन्डा लिएर पुगेका छन्, बोर्डर पार गर्न पुगेका छन्, उनलाई सायद उताबाट त गोली नै हान्थ्यो होला, उता भारतको उताबाट त गोली पनि हान्न सक्थे, उनले त्यहाँ समातिन सक्थ्यो। तर हाम्रो यहाँ सेना, हाम्रो मान्छे समाते, समातेर तपाईँलाई थाहा छ दुःखको कुरा, विप्लवका त्यो समूहले कत्रो राष्ट्रवाद देखाए, आफू मर्न पनि तयार भएर अक्रस the border जानेको झन्डा लिएर गएका छन्। तिनलाई समातेर आजसम्म त्यसमा कोही त 16-18 वर्षका केटाकेटी पनि छन् रे, तिनको मुद्दा आजसम्म चलाएको छ, तिनी अहिले पनि झ्यालखानमा परेका छन्, जेलमा छन्, अहिलेसम्म मुद्दा चलेको छ, मुद्दा टुङ्गा लागेको छैन। यो कसले गरेको छ? कम्युनिस्ट सरकारले, जो आफ्नो राष्ट्रवाद भन्दैछ। अब मलाई भन्नुहोस् त, राष्ट्रियता साँच्चीकै मर्नलाई तयार हुने राष्ट्रियता त्यो हो कि विप्लव हो?
विप्लवको ऊ हो कि यो हो भन्ने प्रश्न चिन्ह एउटा
यो हो, देखेन। तब अगर त्यो साँच्चीकै राष्ट्रियवाद हो हामीहरू भनेदेखि त्यो विप्लवका ती ग्रुपलाई चाहिँ नि उनले त बम लुट्न, बम पड्काउन त गएको थिएनन्, झन्डा लिएर त्यहाँ गाड्छु भनेर गएको त छुटाउनु पऱ्यो नि। विप्लवको यो समूहले चाहिँ हो आतङ्कवाद गरेको छ, यो समूह चाहिँ नि राष्ट्रवाद देखाएको छ भनेर तिनीहरू त छोड्न पर्छ पर्छ। अहिले छोडे त छोडे, अहिले पनि मुद्दा चलाएको छ तिनीहरूको। बिचराहरू जेलमा छन् अहिले समयहरू कहाँ कहाँ माथि। अब त्यहाँ यस्तो पनि कहीँ हुन्छ कम्युनिस्ट सरकार? अब बाबा विप्लवको ग्रुपले त चाहिँ नि ज्यान दिएर चाहिँ नि देखिन्छ, त्यो ग्रुपले चाहिँ नि झन्डा गाड्नको ज्यानको उ गरिकन परवाह नगरिकन अनि तिनीहरूले चाहिँ नि जेलमा राख्ने अहिले
तर डाक्टर साहब त्यही क्रान्ति पहिले आजभन्दा 10-12 वर्ष अगाडि प्रचण्डले गर्दाखेरि चाहिँ क्रान्ति, अहिले विप्लवहरूले गर्दा चाहिँ देशद्रोही भन्ने।
उनले किन गएनन्? होइन। अब त्यही बेलामा प्रचण्ड मेरो क्वेसन त्यही थियो, अस्ति म इन्टरभ्यूमा भनेको छु, प्रचण्ड मेरो आज विप्लवले को समूहले गएर त्यो आँट गर्यो, गोली खाएर पनि जान्छु भन्यो। प्रचण्डको पनि 10 वर्ष जनयुद्धमा उनीहरू पनि त्यहाँ त पुगे, विप्लवका समूह त्यहाँ पुग्छ भने त उही माओवादी उही हुन्, प्रचण्डको समूह पनि त्यहाँ पुग्याउनु पर्छ, प्रचण्ड पनि त्यहाँ पुग्याउनु सक्छ। यिनीहरूले त्यस बेलामा त्यो राष्ट्रियवाद त किन नदेखाएको? त्यो बेला प्रचण्ड ग्रुपले गएर त्यो झन्डा त्यहाँ गाडे भए त ठुलो ठुलो उपलब्धि हुन्थ्यो नि त, होइन र? मर्न तयार थियो उनीहरू। अझ साँच्चो भनौँ त हुन त इन्डियासँग भिडन्त त गर्नु हुँदैन थियो, त्यही पनि त्यहाँ गएर अहिले विप्लवले देखाएको जस्तो गरेर हामी त्यो बेला प्रचण्ड गएर त्यहाँ झन्डा गाड्न किन नगएको त? अच्छा, त्यस बेलाको माओवादीको समूह किन? आज माओवादीको सानो टुक्रा त्यहाँ जानु हुने, त्यस बेलामा पुरो सम्पूर्ण माओवादीको चाहिँ नि टुक्डी त्यहाँ किन जान्न हुने त्यो प्रश्न छ नि। त्यसैले अहिले अब प्रचण्डले चाहिँ एकदम राष्ट्रवादको कुरा गरिरहनु भएको छ अहिले कि चाहिँ नि यस्तो चाहिँ नि सबै भने शाहले चाहिँ नि नल्याएको के
राजतन्त्रले गुमाएको।
राजतन्त्र गुमाएको हामीले ल्याउनु भयो, ठिक गर्नुभयो, त तपाईँ ल्याएको भयो भने त्यो भिन्दै कुरा हो, त तपाईँ के त्यो झन्डा किन नगाड्यो त्यो बेलामा क्वेसन त्यति मात्र थियो। अब तपाईँसँग चाहिँ नि हो, अब केही त होला, हामीले हेर्दाखेरि त कसले ल्यायो कसले गुमायो भनेको अझ पनि ठुलो प्रश्न चिन्ह छ, कोही 100% कसैले पनि थाहा छैन। तर तपाईँहरूको चाहिँ नि यो राष्ट्रवाद त मैले अझ अचम्म लाग्यो, विप्लवले अहिले देखाएको राष्ट्रवाद र तपाईँको राष्ट्रवाद त धेरै फरक देखियो पक्का पक्की। न अहिले तिनीहरूलाई छोड्नुपर्छ पर्दैन भन्नु साँच्ची भने आजको दिनमा ती बिचराहरू कति 8, 10, 15 जना छन् क्यारे, तिनीलाई छोड्नुपर्छ पर्दैन, छोडेको छैन नि।
डाक्टर साहब, मैले अब हामी कार्यक्रमको अन्तिममा चाहिँ म दुईवटा प्रश्न सोधेर टुङ्ग्याउँछु। जस्तो त्यो एकजना रमेश प्रसाई भन्ने हजुरले चिन्नुहुन्छ, जो आँखामा छैनन् नि आँखा, एकजना छन् भनौँ न, उनले चाहिँ धरानका हुन् जसको दुईवटा आँखा छन्, ऊ खरो वक्ता पनि भनिन्छ, यस्तै 25-26 वर्षका छन्। उनले चाहिँ धरानबाट काठमाडौँ आइकन हिजो मात्रै टेकु महानगरमा चाहिँ सरिता विरुद्ध उजुरी हालेका छन् देशद्रोहको मुद्दामा 4 अधिवक्तासहित लिएर गए। यो कतिको ठिक हो यसमा? यो
होइन, मुद्दा त पर्थ्यो, मुद्दा त हाल्न पनि पर्थ्यो, मुद्दा पर्थ्यो पनि। त्यो मुद्दाको लागि चाहिँ नि खालि के छ भनेदेखि त्यो मुद्दा हालुन्, खालि अब मुद्दाले गर्नुपर्ने कुरा त मेरो विचारमा त संसदले नै गरेको हुन्थ्यो नि। उनलाई त अहिले त्यो मुद्दाले गर्ने के, देश निकाल त गर्न पाइन्न, कुनै पनि नेसनल देश निकाल्यो भने त्यो ज्यादै बढ्ता हुन्छ, त्यो भावुकतामा गएर हुन्छ। त उनलाई चाहिँ नि अब उपरान्त पोलिटिक्स नेपालमा गर्न पाइन्न, तिमीले कुनै इलेक्सन लड्न पाइन्न भनेर त्यति मात्रै गर्दै हुन्छ। उनले त्योभन्दा बढ्ता त गर्ने कुरा छैन। त्यो त म त भन्छु कि संसदमा अगर हाम्रो संसदमा संविधानमा त्यस्तो गर्न सक्ने कुनै ऊ छैन, क्लज छैन भने त्यो हाल्न पर्यो। अहिले दुई तिहाईको छ सरकार, सबै पार्टीहरू मिलेका छन् भनेदेखि त्यो क्लज आजको भोलि थपिन्छ, त्यो बहस पनि गर्नु पर्दैन।
तर त्यो दुई तिहाईको सरकार छ, तर सभामुख पनि त्यही दुई तिहाई अन्तर्गतकै हुनुहुन्छ।
हो
तर उहाँले चाहिँ भनौँ न, अब यो त उहाँले दिएका अभिव्यक्तिहरू जुन यो ठिक छैन भनेपछि त निलम्बन गर्ने संसद पदबाट यस्तो चाहिँ किन नगरेको होला?
हो हो त नि, त्यो त गर्नु पर्छ। त्यो त त्यही त भन्छु, त्यो हाम्रो कमजोरी हो, सरकारको कमजोरी हो। अहिले तुरुन्त उनलाई निलम्बन गर्नुपर्छ, उनलाई चाहिँ अब उपरान्त इलेक्सन लड्न पाइँदैन, त्यो सबै गर्न पर्थ्यो। अब त्यो नगरेर मुद्दा हाल्छ, मलाई थाहा छ, मैले त भन्दा नि सरिताले नि मुद्दा हाल्छिन् भन्दा थिएँ, मैले भन्दा सरिताले मुद्दा हाल्छिन्, किन उसलाई निष्कासन त गरेको छैन अहिले, तर अब अरूले हालेछन्। अब खालि एउटा डर मलाई खालि के छ भनेदेखि यो मुद्दा हाल्दै गएर बहस हुँदै गएपछि कहीँ त्यहाँ चाहिँ नि अब यो त कुरा भारत र नेपालको परिरहेछ, सरिता गिरीले जे गरिन् उनको आफ्नो फाइदाको लागि त गरिन्, उनले भारतलाई म तिम्रो यत्रो मित्र छु यहाँ नेपालमा देखाए चाहिँ नि पछि पछिको इलेक्सनको लागि या उनको निजी स्वार्थको लागि, उनको माइती त उतैपट्टि छ, निजी स्वार्थको लागि उता केही फाइदा लिनु छ भनेर या आफ्नो परिवारको लागि आफ्नो लागि गरेको हुन्। पछि इलेक्सन लड्न पाएको भए त उनले पाइन् भने त उनले त पैसा पनि आउँछ, उनलाई हेल्प पनि हुन्छ। आखिरमा यहाँ सबै नेताहरू त भारतबाट लडेकै हुन्, भारतको पैसा खाएकै हुन्, त्यो हामी सबैलाई ओपन नै छ नि, त्यो गर्न खोज्या हो। त्यहाँ समस्या के पर्छ भनेदेखि अहिले भारतमा के परेको छ भनेदेखि यत्रो संसदमा भनौँ त्यत्रोमा एउटा व्यक्तिले बोलेकोमा चाहिँ उनीहरूले एकदम महत्त्व दिएर के भन्यो भने नेपालको पार्लियामेन्टमा अपोजिसनले बोल्यो, यति बोल्दाखेरि चाहिँ नि हाम्रो भारत र नेपालको बारेमा हामीलाई सपोर्ट गरेर बोल्दाखेरि चाहिँ अपोजिसनलाई चाहिँ नि भारत नेपाल सरकारले उसले दबायो भनेको छ। त्यो अपोजिसन भनेको त्यो अपोजिसन थिएन, यो एउटा व्यक्ति थियो, त्यो पनि बिल्कुल उसको पार्टी निष्कासन गरिसक्यो भनेदेखि। तर भारतीय मिडियामा त्यो अब हेर्नु मिडिया कस्तो भने मिडियाले बोलेपछि सबै त्यही सुन्ने हो।
त्यही सुन्यो, त्यहीमा विश्वास गर्छन्
अब सबैजना त पार्लियामेन्ट आउँदैनन्, अब आउँदैन भनेपछि कस्तो अहिले स्थिति भइदियो भनेदेखि त्यो सरिता गिरीले गर्दाखेरि निजी आफ्नो स्वार्थको लागि गर्दाखेरि चाहिँ नि सित्तैमा ओलीजीले त सम्बन्ध बिगारेकै थिए। अब यो सरिता गिरीको इस्यु लिँदाखेरि भारत झन् हामीसँग चिडियो हेर्नुहोस्। अब यो क्लियर गरिदिनु पर्थ्यो, क्लियर गरिदिनु पर्थ्यो कि एउटा व्यक्तिले बोलेको हो भनेर त्यो संसदबाट केही त गरिदिनु पर्थ्यो। अब त केही बोलेको छैन। अब यो चाहिँ नि कुरा चाहिँ नि सित्तैमा अहिले भारतमा के पर्यो भने हाम्रो लागि बोल्ने अपोजिसन पार्लियामेन्टलाई दबाइयो, त्यति मात्रै होइन, एउटा महिलाले बोले पनि भने अब महिला पनि त्यहाँ जोडियो हेर्नुहोस् त गर्दाखेरि त्यस्तो कुरा सरिता गिरीले निम्त्याइदिन् के अब उनको फाइदामा नेपाल र भारतको सित्तैमा चाहिँ हाम्रो चाहिँ नि झन् तिक्तता बढ्ने भयो, अब कुनै कारण थिएन। अब यही हो, अब यो सुप्रिम कोर्टमा मुद्दा गएको छ भने त्यहाँ पनि त्यो खालको कुरा चाहिँ बढावा नहोस्। हामी अहिले भारतलाई चाहिँ तिक्ततामा म लगाउन सक्दिनँ, त्यहाँ चाहिँ नि होस्, त्यहाँ होस् गर्नुपर्छ।
छिमेकी हुनको लागि।
विशुद्ध उनले त्यहाँ बोलेको कुरालाई यो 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 नियमअनुसार बोल्नु हुँदैन थियो भनेर त्यो हिसाबले त्यसलाई छिटो छिटो टुङ्गाउनु गरे हुन्छ। त्यहाँ गएर चाहिँ हेर्नुहोस्, नेपालमा पनि कति भारत विरोधी छन्, भारतमा पनि कति नेपाल विरोधी छन्, यहाँ पनि कति भारतलाई राम्रो राख्न चाहने छन्, उता पनि त्यत्तिकै छन्। तर के भइदियो भने अहिले आजको दिनमा भनेदेखि अब ओलीजीकै प्रतापले भनौँ, उताको पनि त्यो हाम्रो मित्रहरू खुम्चिँदै जाने अवस्था छ। हाम्रो यताबाट पनि भारतलाई हामीले चाहिँ भइगयो राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने हामी शुभचिन्तक छौँ। हाम्रो पनि हामीको पनि बोली यता पनि खुम्चिँदै गइरहेको छ। उग्र यता बोल्ने उग्र उता बोल्नेको बढावा भइरहेको छ, त्यो खतरनाक छ। त्यसैले यहाँ पनि मित्रता कायम रहोस् भन्ने छन्, उता पनि छन्। यी दुईटा बढ्नु पर्ने ठाउँमा उल्टो दिशामा गइरहेछ हामीहरू।
अहिले त यतिसम्म हुन थाल्यो कि अब दलाल त छँदैछ, सँगसँगै अब नेपालको भनौँ नेपालको प्रधानमन्त्रीको इन्डियामा झन्डा अथवा भनौँ न एउटा फोटो जलाइदिने अथवा मोदीको नेपालमा अथवा सँगसँगै झन्डा यो त गम्भीर स्थितिमा आइसक्यो नि होइन।
दलाल हो,
छिमेकी झन्डै जलाउन थाल्यो भनेपछि त।
यो धेरै गम्भीर, यो त धेरै गम्भीर विषय हो नि, धेरै धेरै गम्भीर विषय हो। यो चाहिँ नि कुरा, यस्तो कुरा चाहिँ नि पहिले नै चाहिँ नि हामीले पनि विचार गर्नु पर्थ्यो।
हजुर।
हामीले के विचार गर्नुपर्छ भनेदेखि खालि हामीले हामीसँग चाहिँ नि मित्र छन् भन्दै हुँदैन, मित्र छन् हाम्रा त्यहाँ, त उनको पनि अहिले बोली डाउन भइदियो, किनभने हाम्रो यताबाट पनि यस्तै यस्तै कुरा भयो हुँदै गएको छ नि। ठिक छ, म्याप त त्यो हेर्नु, त्यो नक्सामा हाम्रो हाल्नु त एकदम ठिक छ, त्यो भूमि हाम्रो हो। यसमा त भारतले पनि मेरो विचारमा भन्दैन कि भूमि भित्रै दिलले भारतले पनि भन्नै सक्दैन कि हाम्रो भूमि नेपालको भूमि होइन भन्न सक्दैन। त्यसैले त ऊ टेबल टक्स आउँछ भने हो नि त, त्यो उसले पनि विवादित भन्छ। तर हामीले त्यो नक्सा हालेको हामीले एकदम ठिक गरेका छौँ। खालि के भनेदेखि त्यसपछिका घटनाहरू चाहिँ नि चिराउने काम भयो, जुन हामीले हालेपछि झन् मित्रता बढाएर चाहिँ नि टेबलमा ल्याउनु पर्ने अवस्था हामीले बनाउनु पर्थ्यो, हामीले उल्टो दिशामा गयौँ। अब उता पनि हाम्रा मित्रहरू खुम्चिँदै गए, यता पनि उनलाई चाहिँ नि राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने यहाँ समूह छन्, दुई तिनवटा समूह यहाँ छन्, राम्रो व्यक्तिहरू पनि छन्, उनीहरू पनि अब उनीहरूलाई त के भने यहाँ बोल्नु दलाल भन्छन्, इन्डियन दलाल मलाई भनेका छन् भन्दा इन्डियन दलाल। अब यसरी चाहिँ नि माने नेपालको राष्ट्रवाद देखाउनुको लागि मैले एन्टी भारत हुनु पर्दैन, मैले नेपालको राष्ट्रवाद नेपाललाई उत्थान गर्ने कुरामा म राष्ट्रवादी बन्छु। मैले भारतलाई गाली गर्दैमा चाहिँ नि म राष्ट्रवाद, म भारतको झन्डा जलाउँदैमा म राष्ट्रवाद हुँदैन कि नेपालको उन्नति गरौँ म राष्ट्रवाद हुन्छु।
ल डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो सेनालाई जुन यो स्वास्थ्य सामग्री ल्याउनेमा के अरे प्रधानमन्त्रीले यो 2 अर्बको भनेर यस्तो उ गरेका थिए, संलग्न गराएका थिए, तर अहिले सेना पनि त्यसमा पछि हट्यो भन्ने कुरा छ। त पछि किन हट्यो भन्दाखेरि चाहिँ यो जो अहिलेको उप प्रधानमन्त्री तथा यो ईश्वर पोखरेल हुनुहुन्छ, उहाँले रक्षा मन्त्री, उहाँ रक्षा मन्त्रीले चाहिँ अब अलिकति सेनालाई बदनाम भयो भन्ने किसिमले बदनाम गराउनेतिर दिशातर्फ लाग्यो यो स्वास्थ्य सामग्री खरिदमा, त्यही भएर हामी पछि हट्यौँ भनेर सेनाले यो बहस थियो। यसमा चाहिँ यो अब यो सेना पछि हट्नुमा पनि के देख्नुभयो र यसले
मलाई कस्तो लाग्छ भनेदेखि यसमा ईश्वर पोखरेलले बनाए त यो कुरा हो, अब त कुनै मन्त्रीले बोलेको त कोही पनि पत्याउँदैन, प्रधानमन्त्रीको बोली त पत्याउनु छोड्यो, अब कसले बनाए पत्याउँदैन। मलाई चाहिँ शङ्का कहाँ लाग्छ भनेदेखि आर्मीको आफ्नो इज्जत छ, हेर्नु आर्मीको आफ्नो इज्जत छ, उसको गौरव छ। आर्मी भने आज गभर्मेन्ट आज आउँछ जान्छ, आर्मी त रहन्छ नि, गभर्मेन्ट त आज आउँछ भोलि जान्छ, आर्मी रहन्छ। ईश्वर पोखरेल आज त रक्षा मन्त्री छन्, भोलि हुन्छ स्वास्थ्य मन्त्री हुनसक्छन्, भने मतलब त्यहाँ मन्त्री पनि एक रहँदैन। मलाई शङ्का के लाग्छ भित्र मेरो के लाग्छ भने कतै आर्मीलाई पनि यो 2 अरब रुपियाँबाट आर्मीको माध्यमबाट कसै अरूले चाहिँ नि पैसा पो खान खोजेका छन् कि त्यहाँ हुन्छ नि, आर्मीमा इन्फ्लुएन्स गराएर चाहिँ आफ्नो माथिबाट दबाब दिएर आर्मीको त त्यहाँ त हो देखाउने, आर्मी देखाउने, भित्रबाट चाहिँ भित्रभित्र देखिहाल्नुभयो।
देखाउँदा आर्मी देखाउने तर भित्र चलखेल अर्कैले गर्ने,
अम्नीको कुरा हामी देखिसकेका छौँ, हामी धेरै देखिसक्यौँ। यस्तो भ्रष्टाचारमा यो सरकार मुसिया छ भनेदेखि कतै आर्मीलाई यो भान त भएन, उनलाई कुनै शङ्का त परेन कि हामी पनि यसमा मुसिन आँट्यौँ है, यो हामीले चाहिँ नि विशुद्ध रूपले ल्याउने हो, तर हामीले यसो गर उसो गर, यसलाई योसँग कन्ट्याक्ट गर, यसो यसलाई चाहिँ यो गर, यसमा यति कमिसन जान्छ यहाँ त भनेर यही चाहिँ कम्पनीसँग गर या उही कम्पनीसँग गर भनेर त्यस्तो किसिमको कोही दबाब त आर्मीमा गएन। यो चाहिँ शङ्कास्पद छ। त्यस्तो दबाब आर्मीलाई गएको छ भने आर्मीले अवश्य पनि त्यो चाहिँ डराउँछ, किनभने आर्मी पनि मुसियो भने अहिले नेपाली जनतामा एउटै संस्थामा विश्वास छ भने न पोलिटिक्समा न पोलिटिसियनमा न यो सरकारमा, आर्मीसँग चाहिँ विश्वास चाहिँ छ भए त्यो चाहिँ आर्मीले कायम राखेको छ, त्यो विश्वसनीयता आर्मी कायम। त्यसैले त आर्मी जहाँ फ्लडमा पनि पुगेको छ, भैँचालोमा पनि पुगेको छ, अहिले कोरोनामा पनि आर्मी नै पुगेको छ। आर्मीमाथि मान्छेको जनता विश्वास छ। त्यसैले आर्मी सायद अब यो त मेरो आफ्नो कल्पना मात्रै हो, तर मलाई लाग्छ सायद आर्मीभित्र पनि दबाब दिएर कमिसन यसलाई दियो अथवा यसलाई खरिद गर्न दियो, यसलाई दियो, खरिद गर्न आर्मीले उसलाई दिने, कमिसन यिनीहरू कप्प खाने, त्यो अवस्था भएको हुनसक्छ। त्यस्तो अवस्था हो भने त आर्मी पछि हट्न सक्छ र आर्मीले विशुद्ध भन्या हुनुपर्छ कि चाहिँ नि हामी यसमा इन्भल्भ हुन्न भन्या हुनुपर्छ। त्यसमा सायद यी पोलिटिसियनहरूले चाहिँ नि त्यहाँ चाहिँ दबाब दिन सकेन आर्मीलाई कि तैँ यो गर्नै पर्छ भने। अब पुलिसलाई दबाब दिन सक्छन्, आर्मीलाई दबाब दिन गाह्रो छ भयो। आर्मी किन भोलि भोलि गभर्मेन्ट छैन भने त्यो आर्मी त उसलाई पनि क्र्याकडाउन गर्न सक्छ नि। त्यसैले सायद चाहिँ नि आर्मी यसमा आर्मीले आफ्नो इज्जत बचाउन फर्क्याउला। त यो मेरो कल्पना मात्रै हो। नेपाल मैले चिनेको, भ्रष्टाचार मैले देखेको, बाहिरको सबै सर्कमस्ट्यान्सियल कुराहरू अहिलेको यो क्याबिनेट, यो सरकार, यो अहिलेको कम्युनिस्ट सरकारको हेरेको रवैया र पहिले पहिलेका सरकारको जोड्यो भनेदेखि हेर्दाखेरि चाहिँ नि आर्मीमाथि दबाब पर्यो, उसलाई यो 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 कम्पनीलाई देऊ भन्यो, उसले त्यसमा सके मानेन, कमिसन त अन्तै जाने देखियो, उसले कमिसन अन्त अरू खाने, हामी चाहिँ बदनामी हुने भने देखेपछि आर्मीले सायद भने अब त्यसलाई सच्याउन चाहिँ नि ईश्वर पोखरेल चाहिँ त्यो वक्तव्य आएको हुन्छ चाहिँ आर्मीलाई बदनामी हुने जस्तो काम हुन आयो।
बाहिरको एरीफेरी हेर्दाखेरि चाहिँ यो
त्यो बदनामी हुने काम कसले गरिरहेको छ?
रक्षा मन्त्री त उनी हुन्।
सिम्पल कुरा, बदनाम हुने काम आर्मीलाई विशुद्ध रूपमा 2 अर्ब दिएर तिमी काम गर भने छोड्दा भए त अनि आर्मीलाई बदनामी कहाँ आउँछ? आर्मीले त मैले अस्ति पनि भनेको थिएँ, आर्मीले आफ्नो यो आफ्नो उद्योग अडिट दियो, आर्मीले पनि आफ्नो विश्वसनीयता राख्नुको लागि आर्मीले चाहिँ कहाँ खर्च गर्यो, के खर्च गर्यो, कुन रेटमा ल्यायो भने आफ्नो देऊ न। आर्मी त के डर, आर्मी त कुनै कमिसन खाएको छैन होला भने हामीले त्यो सोचेका थियौँ। जनताले त्यही आशा गर्छ आर्मीसित चाहिँ नि, पोलिटिसियनसँग आशा गर्दैन, जनता आर्मीसँग आशा गर्छ। अब त्यो कुरा गर्दा भए त ईश्वर पोखरेलको कुरा भन्ने कुरै थिएन, आर्मीले गर्थ्यो आफ्नो। तर ईश्वर पोखरेल आफै चाहिँ नि आर्मीको, आज ईश्वर पोखरेलले आर्मीको इज्जत बचाउनु पर्दैन, आर्मीले इज्जत आफै जानेको छ। ईश्वर पोखरेल त यसो पनि भ्रष्टाचारमा त उनको नाम आइसकेको छ, उनको छोराहरूको नाम आइसकेको छ। त्यसैले यिनीहरू पोलिटिसियनले आर्मीको इज्जत बचाउनु पर्दैन, आर्मीले इज्जत बचाउनु आफै जानेको छ।
धन्यवाद डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धेरै धन्यवाद।
thank you, नमस्कार।